जे'नजी आन्दोलनको बलमा बनेको सरकारले आफ्नो असली अनुहार देखाएर बाहिरिने निश्चित भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको आदर्श भागबण्डामा नियुक्ति दिलाएर प्रष्ट भएको छ भने गृहमन्त्री ओम प्रकाश अर्यालको पद लोलुपता राष्ट्रिय सभामा 6 वर्षका लागि सांसद मनोनित भएर पोखिएको छ। आन्दोलनको रापतापमा बनेको सरकार र आन्दोलनकै बलमा उदाएको शक्ति देशको बागडोर आलोपालो रूपमा सञ्चालन गर्ने जस्तो देखिएको छ। सुशीला कार्कीले आफूलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याएको गुण तिर्ने उपयुक्त मौका पाउनु भएको छ। उहाँलाई तत्कालीन काठमाडौँ महानगरका प्रमुख बालेन शाहले प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनु भएको थियो भने अब कार्कीले नै बालेनलाई त्यही कुर्सी सुम्पेर बिदा हुने निश्चित जस्तै छ। चुनावी परिणामपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको तयारीमा लागेको छ। यही बेला सडकमा प्रदर्शनहरू भइरहेका छन्। वर्तमान सरकार जे'नजी आन्दोलनको प्रतिवेदन भोलि भोलिको भाका राखेर सार्वजनिक गर्न अन्कनाइरहेको छ। हिजो बसेको मन्त्री परिषद बैठकपछि गृहमन्त्री ओम प्रकाश अर्यालले भोलि सबै थाहा हुने बताउनु भएको थियो।
यो भित्र सबै चिज पर्छ। हजुर, यसको विस्तृत चाहिँ भोलि आउँछ, विस्तृत भोलि आउँछ। हजुर, यसको सबै विस्तृत भोलि आउँछ, हामीले पढ्न पाउँछ कि पाउँदैन? भोलि विस्तृत आउँछ, यति बुझ्नुहोस् न है।
गृहमन्त्री अर्यालले प्रतिवेदन भोलि भोलि भनेर ढाँट्नु भएको छ। उहाँले आजबाट ढटुवा मन्त्रीको उपाधि पनि पाउनु भएको छ। आज अबेरसम्म पनि जे'नजी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। त्यसो त गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयलाई देखाएर पन्छिएको छ। गृहकी सहायक प्रवक्ता रमा आचार्य सुवेदीले प्रतिवेदन सार्वजनिक भए नभएको जानकारी प्रधानमन्त्री कार्यालयबाट लिन अनुरोध नै गर्नुभएको छ।
के को प्रदर्शन भएको छ त?
जे'नजी रिपोर्ट सार्वजनिक गर्नु पर्यो भनेर एउटा प्रदर्शन भएको छ, अर्को इनिसा विकका हत्या प्रकरणको
अनि त्यो त क्याबिनेटले डिसिजन गरेको छ त किन प्रदर्शन गर्नुभयो त्यो त थाहा भएन मलाई।
कहिले भोलि हो, आज सार्वजनिक भयो त?
हाम्रो मन्त्रालयमा रिपोर्ट आएको छैन, त्यो प्रधानमन्त्री कार्यालयमा बुझाएको भन्ने मैले सुनेको। त्यस पछाडि बाँकी चाहिँ प्रधानमन्त्री कार्यालयको सूचना अधिकारीसँग बुझ्न सक्नुहुन्छ हजुरले।
रिपोर्ट सार्वजनिक भए नभएको बारेमा
त्यो सबै डिटेलमा प्रधानमन्त्री कार्यालयमा बुझाएको भन्नेसम्म मैले सुनेको। त्यस पछाडिको बाँकी के के पाटो हामी कहाँ आइपुगेको छैन, त्यही भएर उतै बुझ्दा राम्रो होला होइन हजुर?
तर प्रधानमन्त्री कार्यालयका अधिकारीहरू सम्पर्कमै आउन चाहेनन्। पटक पटक सम्पर्क गर्दा बरु ढुङ्गो बोल्ला, तर प्रधानमन्त्री कार्यालयका अधिकारीहरू व्रत बसे जस्तो जवाबविहीन बनेका छन्, जसको चौतर्फी आलोचना भएको छ। सडकमा दैनिक नारा जुलुस चलिरहेको छ। प्रतिवेदन खोइ भन्दै युवाहरूले प्रदर्शन गरिरहेका छन्।
भागबण्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिका आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबण्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने भन्ने जो समझदारी थियो त्यो समझदारी कार्यान्वयन भएन।
जस लिने अपजस अरूलाई छोडिदिने बाटोमा वर्तमान सरकार लागेको देखिएको छ। लाभका पद कुम्लो पारिहाल्ने, नियुक्ति दिलाउन हतार हतार गर्ने, तर त्यत्रो जे'नजी युवाको त्यागलाई नजरअन्दाज गर्ने वर्तमान सरकार र विगतका दलीय सरकारमा कुनै फरक नदेखिएको टिप्पणी भएका छन्। के अब जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न अर्को आयोग बनाउनु पर्ने त होइन? यो प्रश्न सामाजिक सञ्जालमा व्यक्त भएका छन्। सरकार भने कानमा कपास कोचेर बसे जस्तो देखिएको छ। कार्की सरकारको विदाई र बालेन सरकारको स्वागतमा दिनौं सडकमा प्रदर्शन भइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरिकनै त्यसको हवाला दिएर केही पदाधिकारी र व्यक्ति विशेषको मानमर्दन गर्न थालिएको टिप्पणी भएका छन्। आयोग प्रतिवेदनको दुरुपयोग छानबिन गर्न अर्को आयोग बनाउनु पर्ने अवस्था पैदा हुने शङ्का पत्रकार राजेन्द्र दाहालले व्यक्त गर्नुभएको छ। जे'नजी सरकार सडकमा तमासा देखाएर बिदा हुने अवस्था बनेको छ। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकका हत्यारालाई कारबाही गर्न सुर्खेत, नेपालगञ्ज, पोखरा, काठमाडौँ लगायत विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्। इनिसाको परिवारले न्याय पाउने अवस्था अझै बनेको छैन।
सहकारी पीडित, मिटर ब्याज पीडितले आजसम्म डुबेको रकम फिर्ता पाउन सकेका छैनन्। दिनौं सडकमा नारा लगाउँदा लगाउँदा उनीहरूको घाँटी सुकिसक्यो, तर जिम्मेवार निकायहरू लिङ्गरिङ गरेर भुलाइरहेका छन्। त्यति मात्रै होइन, आजदेखि एन्फाको कार्यालयमा धरना सुरु भएको छ, गेटमा तालचा लगाइएको छ। बेथिति, विसङ्गति, भ्रष्टाचार अन्त्य गर्ने भन्दै भदौ 23 र 24 मा भएको जे'नजी आन्दोलनको बलमा प्रधानमन्त्री नियुक्त पूर्व प्रधान न्यायाधीश कार्कीको आदर्शमा चौतर्फी प्रश्न उठेको छ। कार्की नेतृत्वको सरकारका गृहमन्त्री अर्यालको सत्तामोह सांसद नियुक्तिसम्म पुगेको छ। तर मुख्य कुरा जे'नजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन गुपचुप राखिएको छ। बजारमा ग्यास अभावले उपभोक्ताको चुलो निभेको छ। थिति बसाल्न भन्दै बनेको सरकारको कार्यशैलीले जनता आजित हुने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले अब र नयाँ आउने सरकारले जनतालाई केन्द्रमा राखेर काम गर्नुको विकल्प नभएको पत्रकार ऋषि धमलाको सुझाव छ।
नयाँ सरकार बन्दैछ, नयाँ सरकारले जनताको मन जित्नुपर्छ। र म प्रतिपक्षी दलहरूलाई पनि भन्न चाहन्छु, ठुला दलहरूलाई, चुनाव हारेका दलहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्, हताश नहुनुहोस्। जनताको जनादेशलाई मानेर आफू एक आपसमा बसेर समीक्षा गर्नुहोस्, कमी कमजोरी हटाउनुहोस् र जनताको मन जित्ने काम गर्नुहोस्। क्या जनताको मन जित्ने मान्छे नै जहिले पनि सफल हुन्छ। जनताको लागि काम गरौँ, जनतालाई सँगै लिएर हिँडौँ। जय जनता।
यति बेला एउटा नारा चर्चामा छ, घन्टीमा छाप ग्यास हाप। यो जनताले तत्काल गरेको व्यङ्ग्यात्मक नारा मात्रै बनोस्। बालेन सरकारले जनताको हितमा काम गरोस् र वर्तमान सरकारले पनि त्यही बाटो बनाइदियोस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली